सुर्खेतमा एक युवाले धारिलो हतियार प्रयोग गरी आफ्नै श्रीमतीको हत्या गरी टाउको प्लास्टिकको झोलामा बोकेर हिँडिरहेको अवस्थामा पक्राउ परेका छन्। पञ्चपुरी नगरपालिका 3 तोकमा बस्ने अमरबहादुर आले मगरले श्रीमतीको हत्या गरेर टाउको प्लास्टिकको थैलामा बोकेर हिँडेका हुन्। 38 वर्षीय मगरले मिना आले मगरको धारिलो हँसियाले घाँटी काटी टाउको प्लास्टिकको थैलामा हालेर भागेको अवस्थामा पलाइटे स्वास्थ्य चौकी नजिकबाट प्रहरीले नियन्त्रणमा लिएको हो। स्थानीयले पछाडिबाट ती व्यक्तिको तस्बिर लिएका थिए। हाल आलेलाई इलाका प्रहरी कार्यालय बाबियाचोरमा राखिएको छ। प्रहरीले आलेलाई नियन्त्रणमा लिएको भए तापनि के कारणले श्रीमतीको हत्या गरे भन्ने खुलेको छैन। इलाका प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक टिकबहादुर देउवाले पैसाको विषयमा श्रीमतीसँग झगडा परेको बुझिएको बताए। उनले भने अमरबहादुर आले वैदेशिक रोजगारको लागि विदेश गएको र त्यहाँबाट फर्केपछि गत वैशाखमा रोजगारीको लागि भारत गएको समेत खुलेको छ। पैसाको विषयमा झगडा परेको बुझिएको छ। थप कुरा अनुसन्धानपछि थाहा हुनेछ। उक्त घटनास्थलमा 13 जना प्रहरी टोली खटिएको थियो। उनको घरमा छोराछोरी र आमा रहेको प्रहरी निरीक्षक देउवाले बताए। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रिवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोला। लाइक, कमेन्ट र सेयर गरिदिनु, सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमा आज फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।